राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन पूर्व र निष्कासन पछि पनि पार्टी सभापति रवि लामिछाने विरुद्ध पटक पटक तल्लो स्तरको टिप्पणी गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको बताएका छन्। रास्वपामा फेरि मुकुललाई पूर्ववत महामन्त्रीकै हैसियतमा फर्काउनु पर्ने भन्दै दुई केन्द्रीय स्तरका नेताहरूबाटै लिखित माग भएको भोलिपल्टै मुकुलले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरे, म असफल रहे, मलाई कारवाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोगियौं भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्डोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाए बुझाए, तर खाल्डोमा परेको कुरा पत्याउनु भएन। उल्टै मलाई कारवाही गर्नुभयो। अरूको राजनीति नबुझेर उहाँले मेरो राजनीतिक रूपमा हत्या नै गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगे। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूको कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुरा पूरा हुँदैछ अलिअलि पत्याउनेको संख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुगुन्जेल धेरै ढिलो भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्ने उनको भनाइरहेको छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले अर्जेको पार्टी होइन। जोगाउँ, फुटेर होइन जुटेर। यदि अदालतले निर्दोष भने माफी मागौला, नभने हिजो मात्रै पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक वैचारिक रूपमा तल्लो स्तरको आक्रमण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासनमा परेका पूर्व महामन्त्री ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै कोशी प्रदेशका सभापति राजेश तिमल्सिना र मधेसका सभापति तपेश्वर यादवले कार्यवाहक सभापति डीपी अर्याललाई पत्र नै पठाएका छन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिमल्सिनाले पत्रमा उल्लेख गरेका छन्। तिमल्सिनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा जसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। यसर्थ पार्टीमा डाक्टर मुकुल ढकाललाई पुरानै जिम्मेवारी सहित फिर्ता बोलाउनुपर्छ भन्ने मत जाहेर गर्दछु, तिमल्सिनाले पत्रमा लेखेका छन्। ढकाललाई हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको मधेसका महामन्त्री यादवले लेखेका छन्। रास्वपा हाल सबैभन्दा ठूलो संकटको घडीमा रहेको यादवले लेखेका छन्। रास्वपाले रास्वपा मात्रैको भविष्य निर्धारण गरिरहेको छैन, समग्र रूपमा वैचारिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। कसैसँग रिस, राग, द्वेष र अनुराग नराखिकन एक आपसका सबै तुष सबै पक्षबाट त्यागी र संकटको यो घडी फुटेर होइन जुटेर सामना गरौं, यादवले लेखेको पत्रमा भनिएको छ। रास्वपाले संस्थापक महामन्त्री एवं प्रवक्ता ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत असारमा हटाएको थियो। त्यसअघि उनलाई पटक पटक आत्मआलोचना सहितको अवसर पनि दिएको थियो, तर कारवाही अघि सोधिएको स्पष्टीकरणमा पनि उनी पार्टी नेतृत्व विरुद्ध नै खनिएका थिए। पार्टीबाट निष्कासन गर्नु अघि र पछि पनि मुकुलले पार्टीका तत्कालीन सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेलाई विभिन्न आरोप लगाएका थिए। उनले रास्वपालाई रविको क्लबको रूपमा टिप्पणी गर्दै आफूले त्यसलाई रविको गुटबाट मुक्त गरी छाड्ने बताउँदै आएका छन्। रवि विरुद्ध सहकारीको प्रकरणमा विभिन्न आरोप लाग्दादेखि नै उनले रवि जेलसम्म जाने घोषणा गरेका थिए। पछिल्लो समय भने उनी यस विषयमा मौन देखिएका छन्। रविमाथि अहिले कास्की अदालतमा सहकारी प्रकरण सहित सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा विचाराधीन नै रहेको छ। उनी सांसदबाट निलम्बनमा परेका छन् भने पार्टी नेतृत्व डीपी अर्याललाई दिएको छ।